10,000 रुपियाँ नेपाली पर्छ। गुड मर्निङ एभ्रिवान, तपाईँलाई नयाँ ब्लगमा स्वागत गर्न चाहन्छु। आजको दिन कस्तो हुन्छ? झ्याउलाई रात जिन्दगानी दर्पण छ यहाँ, आज भोलि छैन। हतार हतारमा अब ड्युटी जाँदैछु। पेट्रोल भ्याइएको छ, सकिन लागेको छ। हप्तामा माननको पेट्रोल खान्छ, एक महिनामा चाहिँ 4 मानको खान्छ यार पेट्रोल पनि। टाढा छ नि त यहाँबाट, अनि पेट्रोल चाहिँ टन्नै खान्छ। अहिले पेट्रोल हाल्छु अनि जान्छु। हतार हतार 7:10 भइसकेको छ। तेल हालिरहेको अवस्था छ। कति हो? 5000को हालेको तेल दुईचोटि हाल्नुपर्छ क्या हप्तामा, धेरै अट्दैन तेल पनि। गाह्रो छ नि जिन्दगानी दर्पण छ यहाँ। भर्खरै ड्युटीमा आइपुगेँ। अब चाहिँ चाय खानुपर्छ, चाय कफी, त्यसपछि काम सुरु गर्नुपर्छ। दिउँसो खाना खाने बेला भइसकेको अवस्था छ। आजको भिआइपी खाना के छ त हेरौँ है त। अरे आजको खानामा हामीसँग च्याउ छ होइन, च्याउ, मछलीको अचार छ, मछलीको अचार, च्याउ, अन्डा, सबै आइटम यहाँ लेउको आइटम छ। खाना मिठो थियो आज, भोक पनि लागेको भएर चाहिँ मिठो लाग्यो होला खाना। हावा यस्तो सर्र चलिरहेको छ कि पुरै छोडिदिनुहोस्। झ्याउ लागिरह काम गर्न। 2 दिन बिदा भएर काम गर्दाखेरि चाहिँ अलि झ्याउ लाग्छ मलाई चाहिँ। अरूलाई कस्तो हुन्छ थाहा भएन, मलाई चाहिँ झ्याउ लाग्छ। आजको काम चाहिँ अलि सजिलो छ। आजको चाहिँ यस्तो खालको छाप लगाउने हो। थोरै छ नि, थोरै भएपछि चाहिँ अलिक सजिलो हुन्छ क्या। त्यो धेरै भयो भने चाहिँ कता के बिग्रिन्छ भनेर हेरिराख्नुपर्छ, थोरै भयो भने चाहिँ धेरै बिग्रिन्न। त्यो र यो हेरिरहेको छु मैले। यहाँ चाहिँ प्लास्टिक फाल्छन्, यति धेरै प्लास्टिक फालिदिन्छौँ हामी, मतलबै छैन। हेर्नुहोस्, राम्रै प्लास्टिक। साथीहरू निन्द्रा लागिरहेको छ, हिजो राम्रोसँग सुत्दिएन, झ्याउ लागिरहेको काम गर्न पनि। जुन कामले मलाई दिमाग खराब बनाएको थियो त्यो काम हेर्नु है त मैले कसरी गर्छु। एक दिन मेरो दिमाग खराब बनाएको थियो, टेप टाल्नुपर्छ क्या यो भ्याउनुभन्दा अगाडि यो टेप टालेर भ्याउनुपर्छ क्या। थोरै हुने बेला। टेप अड्किन्थ्यो अनि दिमाग खराब। एउटा यो भयो, एउटा अर्को हेर्नु है। यो चाहिँ काटेर यहाँ टाल्नुपर्छ क्या। हम तो थक गए भाइ साहब। ड्युटी सकिसकेको अवस्था छ साथीहरू। अब चाहिँ म जान्छु, थकित छु आज चाहिँ, लास्टै थकाइ लागिरहेको छ। पङ्खा बन्द गर्न भुलेर रहेछु, यसलाई पनि बन्द गरिदिउँ होइन। घाम लास्टै छ। त्यही काम सकिएको अवस्था छ।
ढोका खुल्छ सिमसिम। ए कुत्ते सुत्या। यस्तो बाटो छ यो। यो चाहिँ यहाँ साउ साउनी भयो भने मात्रै भुक्छ, नत्र भने भुक्दैन। साउ साउनीलाई चाहिँ देखाउनको लागि चाहिँ भुक्छ यो कुकुरले चाहिँ। काम सकिएर जाँदैछु, रुममा पनि कोही छैन। थकित छ जिन्दगानी दर्पण छाया। हावा सिलसिल हावा चलिरहेको छ। जाँदाखेरि चाहिँ के मजा आउँछ भने चाहिँ बाइकमा त्यो खोलाको किनारबाट जान्छु म, अनि त्यो किनारमा चाहिँ शीतल हावा चलिरहेको हुन्छ, अनि क्या फ्रेसनेस आउँछ कि दिमाग यस्तो फ्रेस बनाउँछ। त्यो चाहिँ मजा आउँछ बाइकमा जानुको। ठिक छ, अब गएर चट्ट लाएर खाना खाने हो, फेरि सुत्ने हो, फेरि उठ्ने हो, फेरि ड्युटी आउने हो। यस्तै छ घडीको सुई जस्तो जिन्दगानी। यो बाइकले पनि लास्टै तेल खान्छ यार, कबाडी छ बाइक, लास्टै कराउँछ अनि तेल बढी खान्छ। भोलि पानी आउने भने हा साथीहरू, कसरी कसरी जाने हो म, तनाव आउने हो जाने हो, तनाव हुने होला छ भोलि। ठिक छ, जिन्दगानी दर्पण छाया। खुल्जा सिमसिम, खुल्जा सिमसिम। रुम आइपुगेको छु साथीहरू। अब चाहिँ मैले भात बसाल्छु अनि नुहाउन जान्छु, त्यसपछि खाना पाक्छ यतातिर, चट्ट खान्छु, अनि त्यसपछि के गर्छु, भिडियो हाल्छु, एडिट गर्छु, त्यही चलिरह जिन्दगानी। भोक लास्टै लागेको कारणले गर्दा चाहिँ पहिला चाहिँ दुध तताएर दुधसँग केही खानु पर्यो, त्यसपछि भात बसाल्छु, भातसँग केही खान्छु। भोक लागिरह। यस्तो बाक्लो दुध छ कि कुरै छोडिदिनुहोस्। एकजना मान्छेलाई थोरै भात बसाले पनि पुग्छ सानो राइस कुकरमा। दुधमा अङ्गुर हाल्दा कस्तो होला साथीहरू? अङ्गुर हालेर ट्राई गरौँ कि जस्तो लागिरहेको कि, केही खराबी त हुँदैन नि। टाइट गिलो भयो भात, पानी धेरै हालेँ। दुध तातिसकेको अवस्था छ। दुधसँग चाहिँ मैले के मिसाउँछु, पानी। लास्ट मिठो हुँदो रहेछ यार यो। मजा आयो मजा। हिजो पकाएको मासुलाई तताएर अब खाँदैछु साथीहरू। धेरै मान्छेले मलाई सोध्नुहुन्छ कि तपाईँ कसरी यति राम्रो हुनुभयो भनेर। राम्रो हुनेको राज चाहिँ म बताउन गइरहेको छु साथीहरू। म चाहिँ नुहाएर के गर्छु थाहा छ? नुहाइसकेपछि चाहिँ सर्ट लाएर यो कोरेन थोरै, धेरै लाउनुहुन्न किनभने यो महँगो छ, 10,000 रुपियाँ नेपाली पर्छ। यसलाई हामीले यसरी लगायौँ भने मैले बिहान र साँझ लाउँछु। साँझ सनस्क्रिन लगाउँदैन, बिहान सनस्क्रिन पनि लगाउँछु। त्यो कारणले गर्दा चाहिँ अलि म ह्यान्डसम भएको छु आजकल। हुन त पहिल्यैदेखि नै ह्यान्डसम थिएँ म। अब चाहिँ साथीहरू म बाहिर चट्ट एकछिन फ्रेस हुनको लागि खानासाना खाइसकेँ, बाहिर हिँड्छु। म चाहिँ शुक्रबार आउने ठाउँ यो चाहिँ, यहाँ चाहिँ काम गर्नु छ। यो अफिस एउटा काम पनि यहाँ गर्नु छ। मेरो शुक्रबार मेरो 12 बज्ने होला छ। तिनवटा काम एकैचोटि गर्नुपर्ने छ। के हुन्छ, बिदा लिनु पर्थ्यो, एउटै एक दिनको बिदाले चाहिँ अब तिनवटा काम गरेर भ्याउनु पनि पर्ने छ। बुसान गएर काम गर्नुपर्ने छ, यहाँ आएर काम गर्नुपर्ने छ। के हुन्छ, सफल हुन्छु कि नै एक दिनमै भ्याउन। त्यसपछि चाहिँ शनिबार आइतबार बन्द हुन्छ कि, शुक्रबार हो काम गर्ने। तपाईँ अब भिडियोको अन्तिमसम्म आइपुग्नु भएको छ। रात पनि भयङ्कर भएको छ।
म बाहिर डुलिरहेको छु एक्लै चिल पारामा भन्दै आजको भिडियो यहीँ समाप्त गर्न चाहन्छु। हेरेर साथ दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। भोलि फेरि भेटौँला अर्को भ्लगमा। Good night.